नेसनल लाइभ टेलिभिजनको यो नेसनल संवाद कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। दर्शकवृन्द, आज 4 फरवरी यानि कि विश्व क्यान्सर दिवस। विश्व स्वास्थ्य सङ्गठनले यो क्यान्सरलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने हेतुले विभिन्न कार्यक्रमहरू गरेर 4 फरवरीको दिन विश्व क्यान्सर दिवस मनाउँदै आइराखेको छ। क्यान्सर आफैमा एउटा घातक जानलेवा बिमारी हो, जसको शब्द सुन्दा नै हामीहरूलाई एउटा त्रसित बनाउँछ। आखिरमा क्यान्सर के हो, कसरी लाग्छ र यसका निराकरणका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा आजको हाम्रो संवाद केन्द्रित रहनेछ। यसैमा कुराकानी गर्नको लागि म साउथ एसियन युनिभर्सिटीका प्रोफेसर डाक्टर युवराज पोखरेलज्यूलाई आज स्टुडियोमा निम्त्याएको छु। उहाँ साउथ एसियन युनिभर्सिटीमा लाइफ साइन्स एन्ड बायोटेक्नोलोजीको प्रोफेसर हुनुहुन्छ। उहाँले क्यान्सरका विषयमा रिसर्च समेत गर्नुहुन्छ र उहाँका जो जर्नलहरू हुन्छन् त्यो विश्वमा नै सबैले पढ्ने गरिन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई आजको यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आज 4 फरवरी यानि कि विश्व क्यान्सर दिवस भनेर हामी चिन्ने गरिन्छ र यसलाई मनाउने पनि गरिन्छ।
हजुर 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 एकदम।
आज विश्वमा नै आज क्यान्सरलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा लिएर यहाँ मनाइँदै पनि छ।
प्रत्येक वर्ष मनाइन्छ 4 फरवरी।
हजुर, र यो वास्तवमै एउटा क्यान्सर के हो, यसलाई एउटा जो आम जनसाधारणले बुझ्ने भाषामा यसलाई कसरी परिभाषित गर्न सकिन्छ, केही यसको बारेमा पनि यसो बताइदिनुहोस् न त।
हजुर, क्यान्सर भन्नाले नेपालीमा यसलाई अर्बुद रोग अथवा यसलाई संस्कृतमा अर्बुद रोग पनि भनिन्छ। नेपालीमा हामीले जनरल बुझ्ने भाषामा नेपाली हिन्दीमा अर्बुद रोग भनेर पनि भनिन्छ हाम्रो भाषामा।
अर्को कुरा
अब इङ्ग्लिसमा भन्दाखेरि यो क्यान्सर भन्ने बुझिन्छ। अब क्यान्सरको के हो भनेर जाँदाखेरि यो चाहिँ यसको इतिहासमा पनि जानुपर्ने हुन्छ, यसको चाहिँ के के कारणले लाग्छ भनेर बुझ्न पनि जरुरी छ। क्यान्सर भनेको एउटा कुनै एउटा सिङ्गल अथवा एकल रोग चाहिँ होइन, यो 200 भन्दा बढी प्रकारका रोगहरूबाट मिलेर बनेको चाहिँ एकै प्रकृतिका एकै खालका गुणहरूबाट चाहिँ लाग्ने रोगहरूको समूहलाई क्यान्सर भनिन्छ।
क्यान्सर होइन,
यसमा के हुन्छ भन्नुहुन्छ भने यसको मेन अब हामी चाहिँ माथि म तपाईँलाई चाहिँ सिम्पल अथवा साधारण तरिकाले बुझाउने प्रयास गर्छु। साधारण चाहिँ हाम्रो शरीरमा विभिन्न अङ्गहरू हुन्छन्, त्यसपछि गएर हामी बच्चा जन्मिन्छौँ, त्यसपछि गएर हामी यङ अथवा युवा बन्छौँ, अनि बुढेसकाल लाग्छ, अनि हाम्रो चाहिँ के हुन्छ भने छालाहरू चाउरी पर्दै जान्छ, मान्छे अन्त्यमा मर्ने गर्छ। भनेको मतलब हाम्रो शरीर चाहिँ विभिन्न अङ्ग र त्यस्तै तन्तुहरूले बनेको हुन्छ। त्यो अङ्ग र तन्तुहरू बन्ने फेरि सानसाना चाहिँ एउटा कोशिकाहरूले, त्यसलाई चाहिँ हामीले सेल भन्छौँ इङ्ग्लिसमा, कोशिकाहरूले बनेको हुन्छ।
कोशिकाहरू,
त्यो चाहिँ सूक्ष्म कोशिकाहरूबाट बनेको हुन्छ। यो सेल भनेको के हो त भन्नुहुन्छ भने यसो सेलको नाम कसरी उत्पत्ति भयो भने पहिला पहिला मान्छेहरू मङ्कहरू, बुद्धिस्ट अथवा बुद्ध धर्म मान्ने मान्छेहरू सानसानो चाहिँ के अरे कुटी बनाएर खोपी बनाएर मान्छेहरू बस्थे।
हजुर,
अनि माइक्रोस्कोपमा हेर्दाखेरि त्यो चाहिँ खोपा खोपा जस्तो। सबभन्दा पहिला चाहिँ मान्छेले चाहिँ वैज्ञानिकले चाहिँ यो डाँठ काटेर चाहिँ माइक्रोस्कोपमा आफूले हातले बनाएको माइक्रोस्कोपमा हेरेका थिए। त्यहाँ हेर्दाखेरि एकदम सानसानो खोपा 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 जस्तो देखियो, होइन खोपाहरू देखियो।
त्यहाँ सेलहरू मल्टिप्लिकेसन हुन्छ होइन,
सेलको पहिला चाहिँ जान्नु मैले चाहिँ सिकाउनु खोजेको सेलहरू देखियो, त्यसलाई चाहिँ सेल भनिएको।
सेल
त्यो एउटा सेल कुनै पनि तन्तुको कुनै एउटा सेलको चाहिँ के हुन्छ भन्नुहुन्छ निश्चित आयु हुन्छ होइन। त्यसको चाहिँ जस्तो हामी चाहिँ बच्चामा हुन्छ, हामी हरेक चाहिँ 6-6 महिनामा एक एक महिनामा एक दिनमा चाहिँ बच्चा बढिरहेको हुन्छ, किनभने त्यसको चाहिँ त्यो सेल डिभिजन भन्छौँ हामीले होइन, सेल विभाजन अथवा कोषको विभाजन यति छिटो हुन्छ। त्यो भएको हुनाले त्यो बच्चालाई चाहिँ पोसिलो खानेकुरा दिन्छौँ, बढी प्रोटिन दिन्छौँ, त्यही खालको आमाको दुध पिउँ उसले चुस्छ, त्यसलाई भन्छ इम्ब्रायोनिक डेभलपमेन्ट। भन्नाले एउटा बच्चाको चाहिँ के अरे त्यो डेभलपमेन्ट हुँदै जाँदाखेरि त्यो बेला पनि सेलहरू एकदमै ग्रो भइरहेको हुन्छ, हरेक दिन रात एकदम ग्रो भएर बच्चा चाहिँ छिटो छिटो ग्रोथ हुन्छ। जब युवा अवस्थामा जान्छ त्यो चाहिँ ग्रोथ चाहिँ कन्टिन्यू हुन्छ। जब युवा अवस्था क्रस गर्छ हाम्रो रगतका कोषहरू जुन चाहिँ 3-3 महिनामा चाहिँ के हुन्छ परिवर्तन हुन्छन्, अथवा 3-3 महिनामा मर्छन्, 3-3 महिनामा नयाँ चाहिँ कोषहरू चाहिँ जन्मिन्छन्। त्यो प्रक्रिया हुन्छ नि। अरू शरीरका चाहिँ कोषहरूको के हुन्छ भन्दाखेरि सर्टेन लाइफ हुन्छ भन्नाले तिनीहरूको निश्चित उमेर हुन्छ। निश्चित उमेरपछि त्यो बुढापा हुन्छ, त्यो कोषहरू निष्क्रिय हुँदै जान्छन्।
त्यसपछि आफै नै त्यो निष्क्रिय हुँदै जान्छन्।
त्यो बुढो भइसकेपछि सेललाई चाहिँ हामीले सेनेसेन्स भन्छौँ होइन।
ओके,
त्यो चाहिँ बुढापा चाहिँ सेल भइसकेपछि के हुन्छ भने त्यसलाई चाहिँ हाम्रो शरीरमा भएको इम्युन भन्नाले यो आत्मरक्षा गर्ने चाहिँ कोषहरू हुन्छन् होइन।
हजुर,
त्यसलाई चाहिँ हामीले चाहिँ व्हाइट ब्लड सेल्स पनि भन्छौँ, म्याक्रोफेजेस पनि भन्छौँ, अनि डब्लुबिसी भन्छौँ।
डब्लुबिसीहरू। हजुर,
त्यो डब्लुबिसीले त्यो चाहिँ सेलहरू अथवा हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता भएका कोषहरू हाम्रो रगतबाट यताउता बगिरहेको हुन्छ। त्यो कोषले चाहिँ त्यो बुढापा भएका सेलहरूलाई अब चाहिँ यिनीहरू चाहिँ अब अनि
यो नर्मल्ली हामी क्यान्सरलाई कति प्रकारमा विभाजन गरिएको छ त?
म चाहिँ त्यो त्यसमा आउँदैछु। त्यो भएको हुनाले यो कोष चाहिँ के हुन्छ भने त्यो कोषलाई मरिसकेपछि ती कोषहरूलाई के हुन्छ भन्दाखेरि त्यो इम्युन डिस्ट्रक्सन भन्छ अथवा त्यो चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता भएका सेलहरूले त्यसलाई चाहिँ खाइदिन्छन् र हाम्रो शरीर चाहिँ एकदमै क्लिन हुन्छ, सफा हुन्छ र त्यो सेलहरू मर्छन् र त्यसलाई क्लिन गरिदिन्छ।
हजुर,
एउटा प्रक्रिया त्यो हुन्छ, नर्मल तरिकाको भयो।
ओके, नर्मल तरिका।
मान्छे जन्मिन्छ, बुढो हुन्छ, एकदमै ग्रोथ हुन्छ, त्यसपछि फेरि चाहिँ यो चाहिँ के अरे रोकिन्छ, त्यसपछि बुढो हुन्छ, अनि लास्टमा मान्छे मर्छ। यो चाहिँ मान्छेको जीवन हाम्रा कोशिकाको कारणले एउटा चाहिँ के भन्छ निश्चित लाइफ हुन्छ।
हजुर,
त्यहाँनिर सम्बुझ्नुहोस्। अब क्यान्सर बनाएको, क्यान्सर बनाए पनि त्यही हो, नर्मल सेलहरू नै हो, नर्मल हाम्रो कोशिकाहरू।
के त्यही हो। अब त्यसलाई कसरी, अब त्यसलाई क्यान्सर भएको छ या भएको छैन भनेर चाहिँ अब कसरी चाहिँ नि
अनि मैले भन्दैछु क्यान्सरको मेन कारण हो म, किनभने क्यान्सर रिसर्च गर्ने भएको हुनाले मैले चाहिँ विद्यार्थी पढाउनु भएको हुनाले पहिला क्यान्सर बुझ्न जरुरी छ, त्यसपछि त त्यसमा जाउँला नै। अनि त्यसपछि म आउँदैछु। अनि त्यो भइसकेपछि हाम्रो चाहिँ सर्टेन टाइममा जब अब चाहिँ त्यसको चाहिँ विभाजन रोकिएका सेलहरू कुनै पनि शरीरको कुनै भागबाट कुनै एउटा सेल कुनै कारणले या त त्यसको चाहिँ केमिकल रासायनिक इन्सल्ट भन्छ, रसायनको कारणले अथवा हाम्रो खानाको कारणले अथवा हाम्रो चाहिँ के अरे चाहिँ केही हामी उसमा यो चाहिँ विभिन्न खालका चाहिँ वेभहरूमा रेडियो किरणहरूमा चाहिँ जुन हामी एक्सपोज हुन्छौँ त्यो कारणले अथवा हामी काम गर्ने ठाउँको चाहिँ त्यो केमिकलहरू त्यो वातावरणको कारणले हाम्रो कुनै पनि शरीरको एउटा सेल अब बुढापा लाग्न पर्ने सेल चाहिँ फेरि चाहिँ के हुन्छ विभाजन हुन थाल्यो भने त्यो सेल बढ्दै बढ्दै जाँदाखेरि एउटा चाहिँ त्यहाँ चाहिँ गिर्खाहरू चाहिँ उत्पन्न हुन्छन्।
गिर्खाहरू
त्यो गिर्खा कतिपय ठाउँमा चाहिँ यदि त्यो चाहिँ तन्तु चाहिँ सोलिड तन्तु हो अथवा हाम्रो चाहिँ शरीरको बाहिरी भाग इपिथेलियल टिस्यु भन्छ होइन, इपिथेलियल टिस्यु
जसलाई प्रारम्भिक तौरमा ट्युमरको रूपले पनि चिनिन्छ, यही नै हो ट्युमर।
हो। अनि त्यो चाहिँ के हुन्छ नि बिनाइन ट्युमर हुन्छ। हाम्रो शरीरमा मुसा हुन्छन्, गिर्खा हुन्छन्, अनि त्यो सबै गिर्खाहरू क्यान्सरै हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। हाम्रो शरीरमा विभिन्न समयमा मुसाहरू आएको हुन्छ, गिर्खाहरू आएको हुन्छ, त्यो आफै हटेर जान्छ। किनभने हाम्रो शरीरमा नयाँ चाहिँ ग्रोथ हुने, त्यसरी ग्रोथ भयो भने के हुन्छ भने त्यो शरीरलाई चाहिने भन्दा एक्स्ट्रा ग्रोथ हो, नियोप्लास्टिसिटी भन्छ। त्यस्तो सेलहरूलाई चाहिँ क्लियर गर्नको लागि चाहिँ इम्युन सेलहरू मैले भनिहालेँ, त्यो चाहिँ जुन चाहिँ म्याक्रोफेजेस भन्छौँ, हाम्रो चाहिँ डब्लुबिसीहरू भन्छ, त्यसले चाहिँ सक्रिय हुन्छन्, तिनीहरूले चाहिँ त्यसलाई क्लियर गर्छन्, मारिदिन्छन्, खाइदिन्छन्।
क्लियर गर्छ,
त्यो प्रक्रिया रहिरहेको हुन्छ। त्यो भएको हुनाले सबै गिर्खाहरू क्यान्सरमा परिणत हुँदैनन्।
हुँदैन।
कुनै कुनै गिर्खाहरू यसलाई त्यो चाहिँ त्यहाँको चाहिँ एकदमै फेभरेबल इन्भाइरोमेन्ट अथवा त्यसलाई भनौँ त्यसलाई चाहिने सम्पूर्ण चाहिँ त्यो माइक्रो इन्भाइरोमेन्ट भन्छ, त्यहाँको चाहिँ सूक्ष्म वातावरण चाहिँ त्यो सेलमा ग्रो हुनको लागि चाहिने तिनीहरूलाई चाहिने चाहिँ प्रोटिनहरू भयो, चाहिने जिनहरू चाहिँ हाम्रो होइन जिनहरू एक्सप्रेसन भयो, त्यो चाहिँ मिल्यो भने त्यो चाहिँ ठुलो एउटा चाहिँ सोलिड ट्युमर हुन्छ।
सोलिड।
त्यो सोलिड ट्युमर पनि के हुन्छ प्रारम्भिक अवस्था हो। त्यो सोलिड ट्युमर चाहिँ के हुन्छ
यो कति चरणमा यसलाई विभाजन गरिएको?
विभाजन गर्ने भन्नाले त्यो क्यान्सरलाई चाहिँ विभिन्न चाहिँ के अरे चरणमा विभाजन गरेको हुन्छ। त्यसलाई चाहिँ प्राइमेरी स्टेज भन्छ, सेकेन्डरी भनिन्छ, टर्सियरी भनिन्छ, पहिलो चाहिँ अवस्था, दोस्रो अवस्था, तेस्रो अवस्था, चौथो अवस्था अथवा अन्तिम अवस्था पनि भनेर भनिन्छ।
हजुर
तर क्यान्सरलाई पनि तपाईँको अब यहाँनिर मैले भने क्यान्सर भनेको चाहिँ 200वटा रोगहरूको विभिन्न रोगहरूको चाहिँ एउटा कम्बिनेसन हो अथवा यसको संयुक्त रूप हो।
हजुर।
अब त्यसमा चाहिँ क्यान्सर भन्दा बित्तिकै तपाईँको चाहिँ क्यान्सर विभिन्न तरिकाले विभाजन गर्न सकिन्छ। तपाईँको अङ्गको हिसाबले विभाजन गर्न सकिन्छ, घाँटी नाक कान घाँटीको क्यान्सर भन्न सकिन्छ, अनि त्यस्तै गरेर दिमागको क्यान्सर भन्न सकिन्छ, छालाको क्यान्सर भन्न सकिन्छ, पेटको क्यान्सर भन्न सकिन्छ, होइन फोक्सोको क्यान्सर भन्न सकिन्छ, त्यस्तै गरेर चाहिँ के अरे किडनीको चाहिँ रेयर हुन्छ होइन।
ए भनेपछि यो चाहिँ व्यक्ति र तन्त्रिका अनुसार चाहिँ फरक फरक तरिकाले देखिन्छ,
तन्तु अनुसार यसलाई विभाजन गर्न सकिन्छ।
विभाजन गर्न सकिन्छ।
तर म चाहिँ के अरे यो अनुसन्धानमा लागेको हुनाले हामीले तन्तुको हिसाबले चाहिँ क्यान्सरलाई विभाजन गर्दैनौँ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो क्यान्सर कस्तो तन्तुबाट उत्पन्न भएको हो भन्ने आधारमा विभाजन गर्छौँ। त्यो अनुसार चाहिँ हाम्रो शरीरको सबै अङ्गका बाहिरको झिल्ली जुनलाई इपिथेलियल लेयर भन्छौँ, सेल भन्छौँ, त्यसबाट चाहिँ उत्पन्न हुने क्यान्सरहरू 90% हुन्छन्।
10% चाहिँ के हुन्छ भने रगतबाट, तपाईँको चाहिँ हामीले कनेक्टिभ टिस्यु भन्छौँ, हामीले एक्स्ट्रा सेलुलर म्याट्रिक्स भन्छौँ, हाम्रो जस्तो बोन भयो, हाम्रो हड्डीहरू भयो, अनि त्यसो कुरकुरे हड्डीहरू भयो, त्यस्तै गरेर रगतहरू भयो, त्यस्तै गरेर बिचमा चाहिँ हाम्रो चाहिँ म्याट्रिक्स भन्छ। म्याट्रिक्स भनेको चाहिँ जालो, त्यो जालोभित्र सेलहरू चाहिँ छरिएर बसेका हुन्छन्, बाहिरको चाहिँ होइन कि कुनै पनि अङ्गको तन्तुको बाहिरको झिल्ली होइन, भित्रका चाहिँ के अरे त्यो जालो, प्रोटिनहरूको जालोलाई हामीले एक्स्ट्रा सेलुलर म्याट्रिक्स भन्छौँ अथवा त्यसलाई चाहिँ कनेक्टिभ टिस्यु भन्छौँ। त्यसबाट निस्किने क्यान्सर चाहिँ 10% हुन्छ एक। दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो 10%मा पनि अब अर्को चाहिँ के हुन्छ भने क्यान्सर चाहिँ एउटा चाहिँ एक्वायर्ड भन्छ तपाईँको। तपाईँलाई क्यान्सर के हुन्छ भने तपाईँको जीवनमा, तपाईँको जीवनको आधार, जीवन बाँच्ने तरिका अथवा तपाईँको चाहिँ दिनदिनै हुने खाना पिना, तपाईँ चाहिँ गर्ने काम, तपाईँको व्यवसाय, तपाईँ एक्सपोजर हुने कुरा भयो, त्यो आधारमा पनि मान्छेलाई क्यान्सर हुन्छ।
अनि क्यान्सर विकसित हुन्छ।
त्यसलाई भनिन्छ कस्तो भनिन्छ नि एक्वायर्ड क्यान्सर भनिन्छ। एक्वायर्ड भनेको हामीले जीवन जिउँदै जाँदाखेरि हामीलाई चाहिँ विभिन्न कारणले, एक्सपोजरको कारणले, अथवा त्यो चाहिँ केमिकल हुनसक्छ, केमिकललाई चाहिँ केमिकल क्यार्सिनोजेन भनिन्छ, रासायनिक चाहिँ क्यान्सर गराउने पदार्थहरू भनिन्छ। अब त्यस्तै गरेर चाहिँ लाइट, हजुर, अनि मैले भन्दै त्यो चाहिँ 90% भन्दा बढी चाहिँ हामीले जीवनमा गरिने क्रियाकलापको कारणले कुनै पनि तन्तुका सेलहरू ट्युमरको रूपमा डेभलप हुन्छ, त्यसबाट क्यान्सर हुन्छ।
अब वंशाणुगत गुणमा पनि अब क्यान्सर उत्पन्न हुने चान्स नै बढी। हजुर,
सेकेन्ड, अनि सेकेन्डमा अर्को चाहिँ के फर्स्टमा त्यो भयो। सेकेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ जीवाणुगत तरिकाले हुन्छ, हाम्रो वंशज तरिकाले चाहिँ सर्ने चाहिँ क्यान्सरहरू हुन्छ, त्यो चाहिँ 10% हुन्छ। भनेपछि एउटा चाहिँ तन्तुको आधारमा चाहिँ 90% 10%, अर्को चाहिँ यो वंशाणुगत गुणको आधारमा हुने र हामीले जीवन जिउने तरिकाबाट चाहिँ हामीलाई आउने क्यान्सर, रोग लाग्ने, त्यसलाई चाहिँ रियल रोग लाग्ने कुरा भयो। अनि त्यस्तो हुन्छ भने यो क्यान्सरको तपाईँको चाहिँ के अरे इतिहास चाहिँ तपाईँको धेरै लामो इतिहास छ। यो क्यान्सरलाई चाहिँ तपाईँलाई थाहा होला होइन, तपाईँलाई म बताउन चाहन्छु।
हजुर,
पहिला चाहिँ के थियो भने ग्रिक त्यो फिलोसफरहरू होइन ले चाहिँ पहिलो डक्टर चाहिँ के अरे मेडिकल डक्टरले के भन्यो भने यो चाहिँ क्यान्सर चाहिँ यो गङ्गटाको चाहिँ के अरे यो हुन्छ नि खुट्टा जस्तो गरेर फैलिन्छ, त्यो भएको हुनाले यसलाई चाहिँ गङ्गटालाई हामीले के भन्छौँ, क्यान्सर भन्छौँ इङ्ग्लिसमा होइन, खुट्टालाई यस्तो फैलिएको खुट्टा, अनि त्यहाँबाट आयो गङ्गटाको क्यान्सर भन्यो।
हुन्छ,
अनि त्यसपछि त्यही हुँदै जाँदाखेरि तपाईँको के भयो भने पछि चाहिँ मान्छेहरूले भने यो त क्यान्सर त सर्ने रोग हो। 1970सम्म, 1970सम्म पनि विश्वभरमा क्यान्सर एकबाट अर्कोमा सर्छ भन्ने चाहिँ मान्यता एकदम प्रचुर मात्रामा थियो। त्यो बेलामा थुप्रै वैज्ञानिकहरूले कुन भाइरसबाट सर्छ भनेर भाइरस मुसामा प्रयोग गर्ने, सर्छ कि सर्दैन गर्ने, तर पछि के थाहा भन्दाखेरि एउटै परिवारमा सबैलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको छ, दुधको क्यान्सर भएको छ भने एउटै परिवारमा भने यो त पक्कै सरुवा हो भन्ने भयो।
ब्रेस्ट क्यान्सर, हजुर, स्तन क्यान्सर
तर पछि हुँदै जाँदाखेरि जब चाहिँ के अरे यो बायोकेमिकल एनालाइसिस गर्न थाल्यो मान्छेले, अनि पछि थाहा भयो क्यान्सर चाहिँ सरुवा रोग होइन, होइन, क्यान्सर चाहिँ सरुवा रोग होइन, एकअर्कामा सर्छ, आफै उत्पन्न हुन्छ।
आफै चाहिँ त्यो उत्पन्न हुन्छ शरीरमा। अनि मैले चाहिँ नि यो आफै पनि महसुस गरेको छु।
हजुर।
आजभन्दा करिब 10 साल 7 साल पहिलाको एउटा हिस्ट्री हेर्ने हो भने क्यान्सर रोग अत्यन्तै न्यून मात्रामा सुन्थ्यौँ हामी, तर त्यसको रेसियोमा अहिले हेर्दाखेरि क्यान्सर यति अत्यधिक रूपमा वृद्धि भइराखेको छ, त यसको मेन कारण के हुन सक्छ त?
अब यो चाहिँ तपाईँको अब क्यान्सर कस्तो हुन्थ्यो भने तपाईँलाई मैले सानो डेटा पनि बताउनु पर्ने हुन्छ। 2008मा चाहिँ के भएको थियो भने विश्वमा कति मान्छेलाई क्यान्सर हुन्छ भनेर चाहिँ एउटा चाहिँ सर्वे भएको थियो। 2012मा पब्लिस गरेको थियो त्यो डेटाहरू। त्यस बेला चाहिँ साधारणतः 12.7 मिलियन जनसङ्ख्यामा चाहिँ के थियो भन्दाखेरि क्यान्सर पत्ता लागेको थियो, क्यान्सर लागेको थियो। त्यो मध्ये 7.98 भनेपछि लगभग 8 मिलियन भनेपछि 8 मिलियन भनेको तपाईँको 8 करोड कति भयो, 80 लाख मान्छेहरू प्रत्येक वर्ष क्यान्सरले मर्थे होइन।
8
अब तपाईँको डिफ्रेन्ट। तर अहिले आएर चाहिँ 2018मा चाहिँ त्यो डाटालाई फेरि चाहिँ रिभाइज गर्दाखेरि 18.1 मिलियन चाहिँ के भन्छ जनसङ्ख्या क्यान्सरबाट हरेक वर्ष क्यान्सरबाट पीडित हुन्छन्, सङ्क्रमित हुन्छन्, विभिन्न खालको क्यान्सर, त्यसमा एउटै क्यान्सर छैन।
पीडित छ, सङ्क्रमित छ। हजुर हजुर
र 9.6 मिलियन चाहिँ जनसङ्ख्या चाहिँ प्रत्येक वर्ष क्यान्सर कारणले मर्छ भनेको मतलब 8बाट 9.6 मिलियन भनेपछि तपाईँको चाहिँ लगभग 16-17 लाख चाहिँ के भयो भन्दाखेरि प्रत्येक वर्ष क्यान्सरबाट बढ्नेको सङ्ख्या बढ्यो त्यो पहिलाको तुलनामा।
हजुर,
तर त्यसको पछाडि अब त्यस्तै गरेर चाहिँ अब त्यस्तो हुन्छ भने सबभन्दा बढी कुन क्यान्सरबाट मान्छे मर्छन् त भन्ने क्वेसन आउला होइन। सबभन्दा बढी चाहिँ मान्छेहरू चाहिँ लङ क्यान्सरबाट मर्छन्, फोक्सोको क्यान्सरबाट मान्छेहरू मर्ने गरेका छन् विश्वमा होइन। अब यो के कारणले भइरहेको छ तपाईँले भन्नु नि, पहिला चाहिँ कम सुनिन्थ्यो, अहिले सुनिन्थ्यो।
कम थियो, अहिले चाहिँ अब यसको वृद्धि दर चाहिँ धेरै नै अब हजुर
दुईवटा कारण छन् एकदम स्पष्ट। अब पहिला त के हुन्थ्यो भने मान्छेलाई चाहिँ स्वास्थ्य सुविधा थिएन, मान्छेहरू स्वास्थ्य सम्बन्धी चाहिँ त्यसो यसको चाहिँ के भने दर्ता गर्ने प्रणाली थिएन। गाउँघरमा मान्छे मर्थ्यो, मान्छे 20 वर्षमा मर्छ, त्यसको बाउ पनि मर्यो, त्यसको छोरो पनि 20 वर्षमै मऱ्यो, अर्को चाहिँ नाति पनि मऱ्यो भन्ने हामीले चाहिँ कथा सुन्थ्यौँ होइन।
सुनिन्थ्यो। हजुर
त्यो मान्छे त चाहिँ के अरे अथवा घाँटीमा मोही आएर त्यसको बाजे पनि मऱ्यो, मोही भन्थ्यो त्यो बेलामा, यो गिर्खा जुन आउँथ्यो मोही भन्थ्यो कि मोही आयो, त्यो ठुलो भयो, पाक्यो, त्यसपछि फैलियो, फुल्यो,
हजुर हजुर अब एक किसिमको त्यो भन्दाखेरि त्यो एक किसिमको क्यान्सर नै थियो, थाहा थिएन त्यो के हो भन्ने कुरा।
क्यान्सर नै थियो, तर हामीलाई थाहा थिएन। त्यो बाउ पनि मर्थ्यो, बाजे पनि मर्थ्यो, त्यो चाहिँ वंशाणुगत क्यान्सर थियो। त्यसो बेला मान्छेहरू चाहिँ केमिकलबाट त्यति एक्सपोजर हुँदैन थिए।
वंशाणुगत, हजुर एक्ज्याक्टली हुँदैन थियो,
अब कतिपय हामीले देख्थ्यौँ त्यसो खुट्टामा चोट लागेको हो, तर वर्षौँ सन्चो भएन, लास्टमा त्यो खुट्टै काट्नु पऱ्यो भनेर सुन्यो, तर केले काट्नु पऱ्यो हामीलाई थाहा थिएन।
काट्नुपर्ने, हजुर थाहा थिएन।
सुकेर मान्छे मर्थे, यो त सुकेर मऱ्यो चाहिँ एकदम हड्डी हड्डी भएर मऱ्यो भन्थ्यौँ।
भनेपछि यो क्यान्सरको चाहिँ वृद्धि दर अहिलेको नभएर यो चाहिँ पुरानै हो, तर उतिखेर चाहिँ हामी फाइन्ड आउट गर्न अलिक कम थियो।
होइन म भन्दैछु दुईवटा कारण छ मैले भने। एउटा कारण त्यो हो, किनभने पहिला रजिस्टर हुन्थेन, अहिले क्यान्सरको मान्छेले चाहिँ हस्पिटलमा आएपछि क्यान्सरले चाहिँ के सिस्टम गराएछ भने क्यान्सरको रेकर्ड राख्ने गर्छ। हाम्रो जस्तो देशहरूमा त अझै पनि चाहिँ अभाव छ हेर्नुहोस्, तर डेभलप कन्ट्रीहरूमा जस्तो इन्डियामा पनि चाहिँ के भन्छ त्यति धेरै सुविधा छैन, तर जुन चाहिँ सरकारी हस्पिटल ठुल्ठुला हस्पिटलहरू त्यहाँ चाहिँ अहिले क्यान्सरको चाहिँ रेकर्ड राख्ने, क्यान्सरबाट पीडित मान्छेहरूको सबैको रेकर्ड राख्ने र एकट्ठा गरेर त्यसको चाहिँ नेसनल चाहिँ डेटा निकाल्ने भन्ने चाहिँ सिस्टम छ। नेसनल रजिस्ट्री भन्छ, राष्ट्रिय चाहिँ के भन्छ भने तथ्याङ्क सङ्कलन भन्छ। त्यो गरिरहेको कारणले गर्दाखेरि पहिला चाहिँ तिनीहरू चाहिँ गणनामै आउँथेन, अलिक गणना गर्दाखेरि आएको हो, अलिकति बढायो, त्यो पनि देखिन्छ एउटा कुरा। पश्चिमा देशहरूमा चाहिँ अहिले होइन, 19औँ शताब्दीमा पनि, सरी 20औँ शताब्दीको चाहिँ अन्त्यतिर चाहिँ उनीहरूले क्यान्सरको रजिस्ट्री गर्ने गर्थे। उनीहरूकोमा त केसम्म गर्थे भन्नुहुन्छ भने आज यो वर्ष 1990 पछि कारणमा जाउँदा, यो अहिले म भन्दैन यो के कारणले क्यान्सर हुन्छ भन्ने कुरा, के कारणले बढी हुन्छ भन्ने कुरा पछि आउँला त्यो कारणमा। उनीहरूको रजिस्ट्रेसन सिस्टम पहिल्यैदेखि थियो, मान्छेको हरेक चाहिँ जन्मेदेखि मृत्यु हुने बेलासम्म सब रेकर्ड हुन्छ, हाम्रो त केही रेकर्ड हुँदैन हाम्रो हस्पिटलमा।
भनेपछि मैले एक जग्गा पढेको थिएँ त्यो, अनि यो गरिब जो अल्पविकसित जो देशहरू छन् यसको तुलनामा यदि विकसित देशहरूमा हेर्ने हो भने क्यान्सरको मात्रा अत्यधिक धेरै नै बढिराखेको छ भन्ने एउटा मैले तथ्याङ्क WHO को पढेको थिएँ।
हो, एकदम एकदम त्यो कुरा
अनि त्यसमा तपाईँको जुन तपाईँले भन्नुभयो त्यस हिसाबले त उनीहरूले एउटा डेटा सङ्कलन गरेर राखे, सबै थाहा भयो। जस्तै हाम्रोमा जस्तै मृत्यु हुने त भइ नै राखेका छन्, तर त्यहाँनिर क्यान्सरले भयो या अन्य बिमारीले नै भयो भन्ने त्यो एउटा एक्चुअल तथ्याङ्क बाहिर नआउन सकेको त्यही नै कारण हो।
होइन, म तपाईँलाई चाहिँ तपाईँले यो भन्नु यो गजब कुरा हो। म पहिलादेखि यो पिएचडी नगर्दै पनि चाहिँ मैले अनुसन्धान सुरु नगर्दै पनि मैले हेल्थ विषय नै पढाउँथेँ, साइन्स पढाए हुनाले मलाई यसमा इन्ट्रेस्ट थियो। गजब चाहिँ के छ भने चाहिँ गजब छ यो संसारको चाहिँ यो धनी गरिब रोग पनि धनी र गरिबको फरक फरक छन् होइन। यो त तपाईँले उठाएको कुरा एकदम सही कुरा हो। अब क्यान्सर धनीलाई लाग्छ भन्ने कुरा चाहिँ एकदम सही हो, तर क्यान्सर चाहिँ धनीलाई मात्रै लाग्छ भन्ने कुरा पनि गलत हो। कसरी भन्नुहुन्छ भने क्यान्सरका प्रकार हेरेर हुन्छ। प्रोस्टेट क्यान्सरको कुरा गर्नुहुन्छ भने धनीलाई मात्रै धेरै लाग्छ भनेर चाहिँ भन्न सकिन्छ होइन।
ओके,
त्यस्तै गरेर चाहिँ के अरे सकिन्छ भने अब तपाईँको ब्रेस्ट क्यान्सर चाहिँ कुरा गर्नुहुन्छ अथवा चाहिँ दुधको क्यान्सरको कुरा गर्नुहुन्छ सबैलाई लाग्न सक्छ भन्न सकिन्छ होइन।
हजुर, धेरै महिलामा देखिने एउटा स्तन क्यान्सर
तर पाठेघरको क्यान्सरको कुरा गर्नु हो भने गरिबलाई धेरै लाग्छ, फोक्सोको कुरा गर्नु हो भने गरिबलाई धेरै लाग्छ होइन, प्रोस्टेट क्यान्सरको कुरा गर्नु भने धनीलाई धेरै लाग्छ। कारण चाहिँ त्यसलाई इटियोलोजी भन्छ।
कारण के होला सर?
कारण के हो भन्छ भने अब गरिब मान्छे अब हाम्रो चाहिँ के हुन्छ भने स्वास्थ्यमा ख्याल गर्ने चलन हुन्छ, बच्चा वर्षेनी बच्चा जन्माउने चलन हुन्छ। अनि त्यो कारणले गर्दाखेरि महिलाहरू चाहिँ पाठेघर चाहिँ प्रायः जस्तो के हुन्छ भने भाइरसको कारणले यो प्यापिलोमा भाइरस हुन्छ, त्यसबाट चाहिँ सफर हुन्छन् उनीहरूको होइन। त्यो कारणले गर्दा लामो समयसम्म भाइरसको कारणले क्यान्सर हुने होइन, तर भाइरसले कारणले चाहिँ के हुन्छ भने लामो समयसम्म यसलाई क्रोनिक इन्फेक्सन भन्छ अथवा क्रोनिक इन्फ्लामेसन भन्छ।
एउटा
त्यो भाइरसभित्र गइसकेपछि त्यसलाई रोग गराइराख्छ मान्छेलाई। त्यो भाइरस चाहिँ हाम्रो शरीरबाट क्लियर गर्नुपर्ने हाम्रो इम्युन सिस्टमले गर्दैन। नगरिसकेपछि शरीरमा चाहिँ के हुन्छ हाम्रो जिनसँग अनुवांशिक चाहिँ गुणहरू बनाउने जिनसँग चाहिँ इन्टिग्रेट हुन्छ, त्यहाँ गएर मिसिन्छ अनि त्यहाँबाट त्यसले चाहिँ भाइरल प्रोटिनहरू निकाल्न थाल्छ अनि त्यो सेल ग्रोथ हुन्छ अनि त्यहाँबाट क्यान्सर हुन्छ। त्यो भएको हुनाले हाम्रो मान्छेहरूको चाहिँ स्वास्थ्यको कारणले, राम्रोसँग सरसफाइ नभएको कारणले, धेरै बच्चा वर्षेनी जन्माएको कारणले पाठेघरको क्यान्सर बढी हुन्छ भने युरोपतिरका महिलाहरूमा, अमेरिकातिरका महिलाहरूमा स्तन क्यान्सर बढी हुन्छ।
बढी,
मैले अघि त्यो नाम चाहिँ ठ्याक्कै नेपाली आउँदैन, कुरा गर्दा गर्दै चाहिँ स्तन क्यान्सर हो भन्नुपर्ने।
हजुर,
त्यो स्तन क्यान्सर बढी हुनुको कारण उनीहरूले बच्चालाई दुध खुवाउँदैनन्, अब मोडर्न लाइफ हुन्छ, बिजी हुन्छन्, अनि राम्रोसँग उनीहरूले केयर गर्न सक्दैनन्। बच्चा जन्माए पनि चाहिँ छोटो समय दुध चुसाउने बच्चालाई अथवा स्तनपान गराउने, स्तनपान गराइसकेपछि त्यसलाई चाहिँ रोक्ने, त्यो कारणले गर्दाखेरि के हुन्छ भने कारण हुन्छ किन हर्मोनल ब्यालेन्स गर्दैनन्, विभिन्न खालका चाहिँ के अरे चाहिँ कस्मेटिकहरू युज गर्ने होइन, उनीहरूले चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ स्तन चाहिँ राम्रो देखाउनको लागि गर्नको लागि विभिन्न खालका तरिकाहरू, केमिकल तरिकाहरू प्रयोग गर्छन्, कस्मेटिक अथवा चाहिँ प्लास्टिक सर्जरी गर्छन्, त्यो कारणले उनीहरूमा बढी हुन्छ।
त्यो पनि एउटा ब्रेस्ट क्यान्सरको एउटा मेन कज। हजुर
अब प्रोस्टेट क्यान्सरको कुरा गर्नुहुन्छ भने किन हुन्छ बढी भन्दाखेरि जसले धेरै मासु खान्छ, रातो मासु, रातो चाहिँ के अरे मासु भन्छौँ हामीले, विशेष गरेर चाहिँ के अरे कुखुराको मासुलाई सेतो मासु भनिन्छ।
हजुर।
रातो मासु भएको चाहिँ एनिमल अर्थात् म्यामल भनौँ न, यो स्तनधारी चाहिँ प्राणीको चाहिँ मासु जसले धेरै खान्छ त्यसलाई चाहिँ प्रोस्टेट क्यान्सर हुन्छ होइन, त्यो पुरुषहरूमा बढी हुन्छ होइन।
हजुर।
अब फोक्सो क्यान्सर चाहिँ के हुन्छ भने प्रायः जसो सहर बजार धुलो जहाँ धुवाँ बढी हुने ठाउँहरूमा बढी हुनुभएको हुनाले त्यो चाहिँ सहरियालाई बढी हुन्छ भन्न सकिन्छ, अथवा जसले चाहिँ धेरै चाहिँ के अरे धुम्रपान गर्छ तिनीहरूलाई हुने गर्छ। भन्नाले रोग पनि विभिन्न हुन्छ। अर्को चाहिँ जानु भने डायबिटिज चाहिँ सबै धनी मान्छेलाई हुन्छ, हेर्नु धेरै जस्तो, गरिबलाई कम हुन्छ, किन ऊ एक्सर्साइज गरेको हुन्छ, खाएको हुन्छ। रोगका पनि प्रकार छन्। अब यहाँ चाहिँ एचआइभी एड्स लाएर चाहिँ सबभन्दा बढी को सफर हुन्छ भन्दाखेरि हाम्रो जस्तो मान्छेहरू सफर हुन्छ, हाम्रो जस्तो अल्प विकसित देशका मान्छेहरू चाहिँ त्यसबाट सफर हुन्छन् भने।
अल्पविकसित, त्यो चाहिँ एउटा अवेरनेसको कमी एचआइभी।
अनि त्यो एचआइभीमा पनि एक प्रकारको एचआइभी चाहिँ यो गरिब राष्ट्रहरूलाई लाग्छ होइन, एचआइभी एड्स त्यसको गराउने चाहिँ एउटा भाइरस हुन्छ, यो चाहिँ बी टाइप अफ भाइरस हामीलाई लाग्छ भने सी टाइप अफ भाइरस अथवा अरू डिफ्रेन्ट भाइरस चाहिँ अमेरिकन पपुलेसनलाई लाग्छ भने त्यो चाहिँ रोगले चाहिँ यो आर्थिक अवस्थालाई पनि पक्कै छुट्याउँछ, त्यो चाहिँ 100% हो।
हजुर, पक्कै छुट्याउँछ। हजुर,
किनभने त्यसमा पछाडि चाहिँ स्वास्थ्य सुविधा होला, त्यसको खानपान होला, त्यसको चाहिँ जीवनशैली होला, यो सबै जोडिएर आएर हेल्थ बन्ने हो नि, त्यो कारण हो।
हेल्थ पनि। मैले चाहिँ एउटा डब्लुएचओको जुन एउटा डाटा थियो त्यो चाहिँ मैले हेरेको थिएँ।
हजुर हजुर
त्यहाँनिर अस्ट्रेलियामा यदि 1 लाख मान्छेमा क्यान्सर परीक्षण गर्ने हो भने तपाईँको 468 जनालाई क्यान्सरले सङ्क्रमित गरेको छ। त्यस्तै न्युजिल्यान्डको डाटा हेर्ने हो भने यदि 1 लाख मानिसमा परीक्षण गर्ने हो भने 438 जनालाई क्यान्सरले ग्रसित गरेको छ।
एकदमै।
यो विश्वकै अत्यधिक क्यान्सर हुने कन्ट्रीमध्ये अस्ट्रेलिया र न्युजिल्यान्ड आउँदो रहेछन्। अनि हामी चाहिँ एउटा अल्पविकसित भनौँ या विकासशील देश भनौँ, जस्तै अहिले भारत र नेपालको सन्दर्भमा हेर्दाखेरि यसलाई कसरी लिन सकिन्छ?
तपाईँको के छ भने नेपाल र भारतमा क्यान्सरका केसहरू चाहिँ अलिक बढिरहेको देखिन्छ होइन। अब भारतीय हस्पिटलमा जानुहोस्, क्यान्सर हस्पिटलमा जानु, टर्सरी चाहिँ हस्पिटलमा जानु भने त्यतिकै नेपाली नेपालबाट औषध उपचार गर्न आएको देखिन्छ। त्यो सङ्ख्या बढेको हुन्छ। त्यो बढ्नुको पछाडि दुईवटा कारण छ। पहिला मान्छेले रोग लागे पनि घरै बसेर मान्छे मर्ने अवस्था थियो भने अहिले चाहिँ उनीहरूको आर्थिक अवस्था राम्रै ठिकठाक भएको हुनाले हस्पिटलसम्म आउने अथवा चाहिँ अलि सक्ने मान्छे भारतसम्म आएर उपचार गर्ने गरेको देखिन्छ।
ठिकठाक
तर क्यान्सरको के हुन्छ भने चाहिँ क्यान्सर के कसरी चाहिँ के अरे हेर्ने भन्नुहुन्छ भने अब जस्तो अस्ट्रेलिया र न्युजिल्यान्डमा भयो भने उनीहरूको जीवनशैलीको कारणले एउटा कुरा भयो।
जीवनशैलीको
अर्को कुरा के थियो भन्नुहुन्छ भने 1990 जब यो दोस्रो विश्वयुद्ध भयो, मान्छेहरूले चाहिँ धुम्रपान गर्न चाहिँ सुरु गरे। हेर्नुहोस् है, त्यो धुम्रपान गर्न सुरु गरिसकेपछि 1990 जुन चाहिँ 20औं शताब्दीको अन्त्यतिर आउँदाखेरि धुम्रपानले विश्वमा या वेस्टर्न मुलुकहरूमा त लोग्ने मान्छे श्रीमती मान्छेहरू हाम्रोतिर चाहिँ लुकेर आइमी मान्छेले चाहिँ धुम्रपान गर्थे।
गर्ने चलन थियो,
तर त्यो चाहिँ के अरे विकसित ठाउँहरूमा त एकदम फ्रिडम ओपनली एकदमै धेरै धुम्रपानको चाहिँ के अरे युज गर्दाखेरि यो धुम्रपानले चाहिँ मान्छेलाई चाहिँ फोक्सो क्यान्सर गराउनलाई चाहिँ 20% थप के अरे मद्दत गर्छ।
ओपनली फ्रिडम यो
अनि धुम्रपानको कारणले क्यान्सर हुन्छ भन्न सकिँदैन, तर यसले चाहिँ होइन, धुम्रपानले क्यान्सर हुने चान्स चाहिँ 20%ले बढ्छ।
सकिन्न। धुम्रपान लगायत खैनीजन्य पदार्थहरू, सुर्तीजन्य पदार्थहरू बढ्छ,
जस्तो त मलाई चाहिँ म धुम्रपान गर्दिनँ भने मलाई क्यान्सर हुनभन्दा धुम्रपान गर्ने दोस्रो व्यक्तिलाई चाहिँ जसले धुम्रपान गरिरहेको छ उसलाई चाहिँ 20 गुणा बढी चाहिँ चान्स हुन्छ फोक्सो क्यान्सर हुने।
त्यसलाई चाहिँ चान्स। हजुर,
भनेपछि त्यो बेलाको चाहिँ, तर अब यो फोक्सो क्यान्सर हुन त एउटा टाइम चाहिन्छ, किनभने त्यो धुम्रपानले त चाहिँ के अरे हाम्रो फोक्सोलाई गलाउँदै गलाउँदै गएपछि एउटा समयमा आएर कम्तीमा पनि 20 देखि 30 वर्षपछि मात्रै चाहिँ क्यान्सर हुन्छ, अथवा 40 वर्षपछि।
40 वर्ष
प्रायः जसो यो फोक्सो क्यान्सर हुने मान्छेहरूलाई 60 वर्षपछि फोक्सो क्यान्सर हुन्छ होइन, 50 वर्षपछि यङ मान्छेलाई हुँदैन, किनभने यङ मान्छे त्यस बेला चाहिँ के हुन्छ त्यसको चाहिँ इम्युन सिस्टमले काम गरिरहेको हुन्छ, एक्टिभ हुन्छ।
त्यो इम्युन सिस्टम अलि एक्टिभ हुन्छ। हजुर
अनि त्यो 60 वर्षपछि चाहिँ के हुन्छ भने लाग्ने भएको हुनाले त्यो पपुलेसन 1990मा त्यो मजाले चाहिँ धुम्रपान गरेको पपुलेसन त बल्ल चाहिँ त्यो होइन 20-30 वर्षको उमेरमा पुगिहाल्यो, त्यो कारणले पनि बढी होला। अर्को कुरा त्यहाँको चाहिँ के अरे जुन खानपानका तरिकाहरू हुन्, एक्सपोजर हुने तरिकाहरू हुन्, त्यसले पनि असर गरेको हुन्छ उनीहरूको लिभिङ स्टाइल होइन, लाइफ स्टाइल। अब नेपाल भारतको केसमा चाहिँ थुप्रै खालको चाहिँ जस्तो हाम्रो यहीँ भारतमा हेर्नुहुन्छ भने अब दिल्लीका मान्छेलाई फोक्सो क्यान्सर हुन्छ भने यो पूर्वोत्तर भारत चाहिँ हामीले जुन नागाल्यान्ड भन्छौँ त्यहाँका मान्छेलाई प्रोस्टेट क्यान्सर एकदमै धेरै हुन्छ, एचआइभी एड्ससँग रिलेटेड क्यान्सरहरू एकदमै धेरै हुन्छ।
हजुर धेरै हुन्छ।
एचआइभी एड्सबाट ग्रसित हुने पछि चाहिँ लिम्फोमा त्यस्तो खालको चाहिँ के अरे क्यान्सरहरू लाग्ने, सर्भाइकल क्यान्सरहरू लाग्ने बढी हुन्छ, किनभने त्यहाँको चाहिँ सोसाइटी अलिकति ओपन पनि छ
भनेपछि एउटै देशमा पनि त्यो एउटा जो भौगोलिक क्षेत्रको हिसाबले चाहिँ खानपान रहन हजुर
क्षेत्र होइन, खानपान यो रहनसहन खानपान कारणले पनि हुने भयो होइन। अब नेपालको केसमा भन्नुहुन्छ भने नेपालको केसमा चाहिँ सहरी इलाकामा जुन चाहिँ धुलो धुवाँ हरेक कुराहरू छ, खानपान छ, बढी मासु खाने चाहिँ कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा के हुन्छ भने मान्छेहरूमा चाहिँ क्यान्सरको अवस्था बढी हुन्छ। मोटापन गर्ने कुरा होला एकातिर, अर्कोतिर चाहिँ जीवनशैलीका कुराहरू होलान्। मान्छेहरूले गाउँघरतिर मान्छेले काम गर्छ, त्यसको इनर्जी पनि चाहिँ त्यही अनुसार खर्च गरिरहेको हुन्छ, कम लाग्ने सम्भावना हुन्छ। अनि लागिसकेपछि पनि अब चाहिँ क्यान्सरले पनि जस्तो स्तन क्यान्सरहरू तपाईँको नर्मली 40 वर्षमा सुरु हुन्छ हेर्नुहोस् महिलाहरूमा, अनि फोक्सो क्यान्सरहरू चाहिँ महिला पुरुष दुवैमा हुन्छ, तर पुरुषलाई बढी हुन्छ।
हजुर
स्तन क्यान्सर चाहिँ महिलाहरूमा बढी हुन्छ।
हजुर
विश्वमा हेऱ्यो भने चाहिँ पुरुषहरूलाई बढी क्यान्सर लाग्छ होइन, कम्पेयर टु महिला, पुरुषलाई चाहिँ लाग्ने चाहिँ सङ्ख्याहरू बढी छ भन्नाले यो खालको चाहिँ ट्रेडिसनहरू छ देखिन्छ।
कम्पेयर टु महिला होइन। अब यो क्यान्सर त अब लागि नै हाल्छ, यसलाई रोक्ने त कुनै उपाय नै छैन।
हजुर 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 हजुर।
यदि क्यान्सर लाग्यो भने त्यसलाई चाहिँ पूर्ण रूपमा निराकरण गर्न सकिन्छ या अन्ली कन्ट्रोल मात्रै गर्ने हो त्यसलाई?
अब तपाईँको अब म त्यसको हजुर
अब अलिकति चाहिँ एउटा सर्वसाधारणले बुझ्नै पर्ने एउटा चाहिँ छ
मैले अलिकति चाहिँ के अब यो यसमै अनुसन्धान गर्नु दिनदिनै पढाउने भएको नाताले चाहिँ अलिकति अफमा कुरा भइरहेछ, अब यहाँ चाहिँ सिरियसली कुरा गर्नुपर्ने हुन्छ। तपाईँको क्यान्सर निराकरण भन्दाखेरि पहिला क्यान्सर मैले चाहिँ ट्युमरसम्म मात्रै गएको थिएँ, क्यान्सर चाहिँ तपाईँको म अझै गएको छैन।
अलि। हजुर हजुर
अब तपाईँको त्यो भइसकेपछि दुई तिनवटा कुरा चाहिँ मैले अझ स्पष्ट पारेर बताउँछु। तपाईँको क्यान्सर हाम्रो शरीरमा एउटा कोशिकाबाट सुरु हुने कुरा हो। सबै शरीरको यहाँ चाहिँ जल्या जस्तो अथवा चाहिँ भाइरस लाएर अथवा यहाँ चाहिँ के अरे तपाईँलाई चाहिँ केहीले चाहिँ पाछ्या जस्तो अथवा केहीले चाहिँ टोक्या जस्तो भएर चाहिँ यो भागै रातो भएर क्यान्सर आउने होइन।
ओके,
नर्मल हामी चाहिँ हिँडिरहेका छौँ, खाइरहेका छौँ, कुरो गरिरहेका छौँ, मेरो यहाँ केही भनौँ न अलिकति चाहिँ के अरे त्यो के भन्छ मोसो होइन जस्तो आउला अथवा गिर्खा जस्तो आउला मान्छे देखिन्छ, त्यो नै चाहिँ के भन्छ नियोप्लास्टिसिटी भन्छ कि तपाईँको भएको चाहिँ के अरे तन्तुमा नयाँ चाहिँ तन्तु प्लास्टिक भनेको के हो त?
मोसो जस्तो आयो भने केही एउटा गिर्खा जस्तो आयो, त्यो एउटा त्यो नै एउटा क्यान्सरको लक्षण हो,
प्लास्टिक भनेको त नयाँ चिजले चाहिँ बढ्नु अथवा नयाँ टिस्युहरू बढ्छ, अनि त्यो बढ्दै जाँदाखेरि त्यो सोलिड ट्युमर भन्छ, त्यसलाई चाहिँ ट्युमर भन्छौँ हामीले।
त्यो एडिसन हो।
त्यो ट्युमरलाई चाहिँ सुरुमै बाहिरको चाहिँ शरीरको बाहिर हो भने त तुरुन्तै थाहा हुन्छ, हामी सर्जरी गर्छौँ, फाल्छौँ, मान्छेलाई कम्प्लिटली ठिक हुन्छ, केही पनि गर्नै पर्दैन। त्यसलाई भन्छ प्राइमेरी स्टेजमा कुनै पनि शरीरको कुनै पनि भागमा, त्यो पनि इपिथेलियल जुन बाहिरका तन्तुका बाहिरको झिल्लीबाट बनेका क्यान्सरहरू यदि थाहा हुन सक्यो, चाहे त्यो पेटको होस्, चाहे त्यो फोक्सोको होस्, चाहे त्यो नाकको होस्, चाहे घाँटीको होस्, चाहे चाहिँ छालाको होस्, चाहे चाहिँ स्तनको होस्, जुनसुकै ठाउँको पनि क्यान्सरलाई चट्ट चाहिँ त्यसलाई चाहिँ अपरेसन गरेर निकालिदिएपछि त्यो ट्युमर फालिदिएपछि मान्छेलाई कहिले क्यान्सर हुने सम्भावना
त्यो एउटा जो सम्बन्धित जो पार्ट छ त्यसलाई नै चाहिँ नि रिमुभ गरिदिइसकेपछि
त्यो चाहिँ के अरे ट्युमरलाई रिमुभ गरेपछि भएन।
त्यो चाहिँ एक्सटेन्ड हुने चान्स कम हुन्छ।
तर हामी चाहिँ स्वास्थ्यमा हेलचक्राइ गर्छौँ, रेगुलर चाहिँ हामी चाहिँ स्क्रिन गर्दैनौँ। अनि त्यो तरिकाले चाहिँ अरे तपाईँको त्यो क्यान्सर लागिसकेपछि मान्छे जब ट्युमर आइसकेपछि बाहिर शरीर बाहिर भए पनि हामीले मतलब गर्दैनौँ। धेरै मान्छेले यो ठिक हुँदै जान्छ, यो भएको हो भन्ने कुराहरू गर्छ।
हजुर हजुर
दोस्रो कुरा के हुन्छ भन्दाखेरि भित्र शरीरभित्र भएको मलाई पेट दुख्यो भन्छ, ग्यास्ट्रिक भयो भन्छ, दिनदिनै हस्पिटल जान्छ, लोकल औषधि गर्छ, धामी झाँक्री गर्छ होइन।
हजुर
यो खालको चाहिँ मान्छेमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा भ्रम पनि छन् होइन। त्यो भएको हुनाले त्यो मान्छेले त्यो गर्दाखेरि समयमा हस्पिटल पुग्दैन। अनि त्यसपछि त्यो क्यान्सर के हुन्छ भन्नुहुन्छ भने त्यो क्यान्सर अब त्यहाँबाट फुट्यो, त्यो चाहिँ ट्युमर फुटिसकेपछि फैल्यो।
फुट त्यो फैलिने एउटा चाहिँ अर्को एउटा
अनि त्यो चाहिँ प्रत्येक कोष, त्यो फुटेका प्रत्येक कोषहरू तपाईँले जसरी चाहिँ एउटा मकैको चाहिँ के अरे गेडा रोपेर मकैको घुवा बनाउनुहुन्छ, त्यो माटोलाई हामीले चाहिँ के माटो भन्छौँ, बिउ भनौँ।
हजुर
अब माटो हाम्रो अर्को अर्गान हो भने अर्को चाहिँ के अरे चाहिँ तन्तु हो भने अब त्यो रगतको माध्यमबाट अथवा भित्र हाम्रो चाहिँ के अरे लिम्फ भन्छ, लिम्फ भेसलको माध्यमबाट त्यो कोषहरू त्यहाँबाट सर्दै सर्दै गएर आफ्नो सम्बन्धित अर्को के अरे तन्तुमा गएर त्यहाँ चाहिँ त्यसले सिडको काम गर्छ। त्यहाँ पनि चाहिँ के अरे यहाँ एउटा ट्युमर थियो, अब त्यो ट्युमर फुट्यो, मल्टिपल गरेर त्यसलाई त्यो प्रक्रियालाई के भनिन्छ भन्दाखेरि माइग्रेसन अथवा बसाइसराई अथवा मेटास्टासिस भनिन्छ।
त्यसलाई चाहिँ मल्टिपल गरेर
त्यसलाई चाहिँ फैलिउँ, इन्भेजन भन्छ, अर्को अर्गानमा गर्नेलाई इन्भेजन भन्छ। त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँ फेरि अर्को चाहिँ के अरे गिर्खा बनाउँछ। भनेपछि अब फैलिसकेपछि तपाईँको के हुन्छ भने त्यसको उपाय भनेको, अनि मैले भन्दैछु उपचारमा पनि आइरहेको छ। पहिलो चाहिँ प्राइमेरी ट्युमर हामीले थाहा पायो भने सर्जिकल रिमुभल भन्छौँ, अपरेसन गरेर फालियो सिक्दियो।
प्राइमेरी ट्युमर त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो। हजुर हजुर
अब त्यसरी फैल्यो अर्को अर्गानमा पनि लाग्यो भने त्यसका चाहिँ के हुन्छ भने या त रेडियोथेरापी भन्छ त्यसलाई, तपाईँको विकिरणहरू चाहिँ युज गरेर त्यसलाई सर्टेन विकिरणहरूबाट ती क्यान्सरका कोषहरूलाई मार्ने हुन्छ।
हजुर,
तर त्यो क्यान्सरका कोषहरू मात्रै मर्दैनन्, हाम्रा नर्मल कोषहरू पनि मर्छन्।
नर्मल कोषहरूमा झन् जसलाई हामी नर्मल भाषामा के किमोथेरापी भन्छौँ, रेडियोथेरापी।
त्यो भएर मान्छेलाई साइड इफेक्ट बनाउने होइन रेडियोथेरापी त्यो चाहिँ विकिरणले मार्ने कुरा भयो।
ओके,
त्यो विकिरणले मार्दाखेरि विकिरणले चाहिँ तपाईँको क्यान्सरका सेलहरू पनि मर्छन् अनि हाम्रो चाहिँ के अरे नर्मल सेलहरू पनि मर्छन्, कोषहरू पनि मर्छन्। तर केही समयसम्म त्यसले चाहिँ सन्चो हुन पनि सक्छ होइन।
हजुर,
अर्को चाहिँ केमोथेरापी भन्छ। केमोथेरापी भनेको केमिकलबाट गरिने उपचार, विभिन्न रसायनहरू चाहिँ हामीले चाहिँ के अरे हामी जस्ता मान्छेले चाहिँ डेभलप गर्छौँ, योले क्यान्सरलाई सेलहरू मार्छ भनेर हामीले चाहिँ ल्याबमा चाहिँ परीक्षण गर्छौँ।
उपचार।
तपाईँको चाहिँ लोट सल्लाह भन्छ, त्यसबाट निस्किने खालको चाहिँ ट्याक्सोल भन्ने चाहिँ पदार्थ निस्किन्छ। त्यस्तै गरेर थुप्रै चाहिँ हाम्रो प्लान्टहरू छन्, तिनीबाट निस्किने चाहिँ पदार्थहरू तिनीहरूले क्यान्सर सेललाई मार्छन्। तर धेरै क्यान्सर सेललाई मार्छन्, नर्मल सेल पनि केही न केही मरिरहेको हुन्छ।
क्यान्सर धेरै नै मारिदिएकै हुन्छ।
अनि त्यसलाई भनिन्छ केमोथेरापी। अनि समटाइम अब कहिलेकाहीँ हामीले फेरि केमोथेरापी र रेडियोथेरापीलाई कम्बाइन गरेर पनि गर्छौँ होइन। दुईवटा उपचार विधि हो। एउटा भने मैले चाहिँ सर्जिकल रिमुभल,
सर्जिकल रिमुभल,
दोस्रो चाहिँ के अरे surgical removal plus chemotherapy, surgical removal plus radiotherapy, surgical removal plus chemotherapy plus radiotherapy, तिनवटै एकैचोटि गर्नुपर्ने भयो।
radiotherapy,
कति पेन पीडादायी हुन्छ तपाईँ विचार गर्नुहोस्, किनभने त्यो केमोथेरापी भनेको चाहिँ सेल मार्ने, हाम्रो शरीरका सेलहरू मार्ने हो, कति दुख्छ होला होइन, हामी जीवित हुन्छ नि त्यो क्यान्सर सेल पनि। क्यान्सर सेल पनि हाम्रो नर्मल सेल जस्तै हो, त्यसलाई मार्नु पऱ्यो, चिन्नु पऱ्यो, छुट्याउनु पऱ्यो त्यो केमिकलले, अरू सेल पनि मरिरहेको हुन्छ।
हजुर, मार। तर त्यो चिन्दाखेरि त्यहाँ अरू पनि हजुर,
अर्को तपाईँलाई डढाउने, तपाईँलाई चाहिँ सेकाउने भन्छ, त्यो चाहिँ रेडिएसन भनेको त डढाउने हो, सेलहरू चाहिँ त्यहाँ डढाएर त्यसो डिएनए मारेर मार्ने हो रेडियोथेरापी भनेपछि त्यसले पनि त पेन हुन्छ।
चेक
अनि त्यति गरिसकेपछि अर्को चाहिँ के छ भने अलिक महँगो विधि हो, क्यान्सरको उपचार जहिले पनि महँगो हुन्छ। अर्को भनेको इम्युनोथेरापी हुन्छ।
इम्युनोथेरापी
अहिले इम्युनोथेरापी विश्वमा अलिकति चाहिँ लेटेस्ट ट्रेन्डमा गइरहेको छ। त्यो चाहिँ के हो भने हाम्रो चाहिँ शरीरमा भएको चाहिँ के भन्छ क्यान्सर जब ग्रोथ भइसकेपछि हाम्रो शरीरमा चाहिँ जहिले पनि एउटा नयाँ परिवर्तन हुँदा बित्तिकै त्यो चाहिँ के भन्छ हाम्रो शरीरको प्रतिरोधात्मक क्षमता भएका कोषहरू चाहिँ सक्रिय हुन्छन् र त्यो नयाँ चाहिँ सेलहरूलाई चाहिँ के हुन्छ नि मारिहाल्छन्, किल गरिहाल्छन् होइन, त्यो सिस्टम हुन्छ। तर पछि क्यान्सरका सेलहरू चाहिँ त्यो अर्को ठाउँ फैलिसकेपछि त्यो चाहिँ हाम्रो त्यो चाहिँ भनौँ न प्रतिरोधात्मक क्षमता कम हुँदै जान्छ।
अन्त कम हुँदै जान्छ।
अहिले हाम्रो चाहिँ के अरे साइन्टिस्टहरूले के गरेका छन् भने बाहिर त्यो प्रतिरोधात्मक सेलहरूले बाहिर ल्याएर ल्याबमा चाहिँ कल्चर गरेर त्यसलाई चाहिँ मोडिफाई गरेर जेनेटिक इन्जिनियरिङ भन्छ त्यसलाई होइन, जेनेटिक इन्जिनियरिङ गरेर अनुवांशिक अथवा चाहिँ यो तकनिक प्रयोग गरेर त्यसलाई चाहिँ फेरि चाहिँ मान्छेमा पठाउने र त्यो सेलले नै त्यसलाई एक्टिभ गराएर त्यो हाम्रो चाहिँ प्रतिरोधात्मक क्षमताका सेलहरूलाई चाहिँ इन्जेक्ट गर्ने, सुई लगाइदिने, अनि त्यसले चाहिँ क्यान्सर सेलहरूलाई मात्रै मार्ने चाहिँ सिस्टम पनि छ। त्यो अलिक महँगो पर्छ, इम्युनोथेरापी भन्छ।
यो इम्युनोथेरापी। अनि यहाँनिर चाहिँ तपाईँको जो रेडियोथेरापी र किमोथेरापीद्वारा हामी केही त त्यो क्यान्सर जन्ने सेलहरू मार्ने कोसिस गर्छौँ, यदि केही मर्दैनन् त्यो नमरेको खण्डमा के त्यसले फेरि मल्टिपल गरेर लैजान्छ अगाडि, अब्जर्भिङ पावर त्यसको बढ्छ।
हो एकदम। अब हेर्नुहोस् है, अब त्यहाँ चाहिँ अब तपाईँको रेगुलर चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भने दिनदिनै चाहिँ अब सिम्पल भाषामा बुझाउनुपर्छ मैले, दिनदिनै चाहिँ एकदम गुलियो चिज खाइराख्नु भने तपाईँलाई के हुन्छ भने गुलियो चिजप्रति चाहिँ एकदम नकारात्मक आउँछ हो।
हजुर
हाम्रो शरीरका सेलहरू पनि त्यस्तै हुन्, दिनदिनै चाहिँ तपाईँले रेडियोथेरापी दिइराख्नु भएको छ, दिनदिनै एक्सपोज गराइरहनु भएको सेललाई भनेपछि दिनदिनै गुलियो चाहिँ दिन्छ। घरमा चाहिँ तपाईँमा सानोमा हुँदा दिनदिनै गुलियो खाइराख्नु पनि तपाईँलाई नुनिलो खाने तपाईँले उपाय निकाल्नुहुन्छ नि, बच्चामा चोर्नु होला अथवा चाहिँ लुकेर खानु होला, म त यो खानु भनेर भाग्नु होला।
हजुर,
हाम्रो सेलहरू पनि त्यस्तै गर्छ, त्यस्तै ठ्याक्कै त्यस्तै चाहिँ के अरे व्यवहार देखाउँछन्। लामो समयसम्म एउटै चाहिँ केमिकल तपाईँले चाहिँ त्यसलाई दिएर मार्न खोजिराख्नु भने त्यो चाहिँ रेसिस्टेन्ट डेभलप हुन्छ। भित्रको चाहिँ के हुन्छ भने जिन, अर्को चाहिँ जिन एक्सप्रेसन हुन्छ
अझै त्यसको चाहिँ प्रतिरोधात्मक क्षमता अझै बढ्दै जान्छ त्यो सेलको, त्यो होइन।
होइन, त्यो चाहिँ तपाईँको त्यो केमिकल भित्र नल्याइकन बाहिर फालिदिन्छ सेलले।
ओके, मर्थ्यो।
पहिला भित्र ल्याएर मर्थ्यो त्यो सेल, अब ल्याउँदैन, बाहिर फाल्ने सिस्टम बनाइहाल्छ। भनेको मतलब त्यसलाई भन्छ मल्टी ड्रग रेसिस्टेन्ट होइन। यो चाहिँ के हुन्छ भने मल्टी ड्रग रेसिस्टेन्ट अरू रोगमा पनि हुन्छ, टिबीमा हुन्छ, एकदमै गाह्रो कुरा। जब मल्टी ड्रग रेसिस्टेन्ट चाहिँ डेभलप भयो, क्यान्सरका सेलहरू मरेनन् भने त्यो बेलामा तपाईँको क्यान्सरबाट बच्ने सम्भावना कमी हुन्छ। जब चाहिँ मेटास्टासिस भयो भने पनि अहिलेसम्म चाहिँ 2-3 वटा रोगहरू जस्तो यो रगतजन्य चाहिँ क्यान्सरहरूको उपचार 90% देखि लिएर माथिसम्म सम्भव छ। कतिपय रोगहरू चाहिँ एकदम सजिलै फैले पनि चाहिँ त्यसलाई चाहिँ उपचार गर्न सकिन्छ। बोन म्यारो ट्रान्सप्लान्ट गर्न सकिन्छ। बोन म्यारो भनेको पनि त्यो मैले चाहिँ भने त्यो चाहिँ के अरे इम्युनोथेरापी हो होइन,
Bone marrow transplant. Okay, bone marrow transplant भनेकै इम्युनोथेरापी,
इम्युनोथेरापी किन हामीले त्यो सेलहरू चाहिँ मार्ने, त्यो क्यान्सर सेलहरू मार्ने चाहिँ सेलहरू त्यहाँ ल्याएर इन्जेक्ट गर्छौँ, त्यो चाहिँ उत्पादन हुँदै जान्छ अनि त्यसले चाहिँ मार्दै जान्छ। अनि बोनका सेलहरू जुन क्यान्सरका बोनका सेलहरू हुन् तिनीहरूलाई चाहिँ हाम्रो यो प्रतिरोधात्मक क्षमता भएका सेलहरूले त्यसलाई चाहिँ बाहिर क्लियर गर्दै जान्छ, हटाउँदै जान्छ, त्यो प्रक्रिया हुन्छ। तर अब चाहिँ रेसिस्टेन्ट भयो, मल्टिड्रग रेसिस्टेन्ट भन्छ त्यसलाई होइन। मल्टिड्रग रेसिस्टेन्ट भयो भने लामो समय एउटै केमिकल एउटा सेलमा हालिराख्नु भने त्यो सेलले अब त्यो केमिकललाई भित्र नल्याएर बाहिर फाल्ने सिस्टम बनाउँछ।
बाहिर फालिदिन्छ,
त्यसलाई चाहिँ के भन्छ भने इफ्लक्स आउट भन्छ क्या त्यसलाई, मल्टिड्रग रेसिस्टेन्ट भन्छ। त्यो जिनहरू चाहिँ उत्पादन गर्न थाल्छ, अल्टरनेटिभ वे चाहिँ अपनाउनु। तपाईँको चाहिँ हामीले कुनै ठाउँमा चाहिँ अवरोध भयो, बाटोमा जाँदाखेरि मलाई केही गर्न मन लाग्छ, अवरोध भयो, दिनदिन जाँदा अवरोध हुन्छ भने अल्टरनेटिभ चाहिँ साइडबाट लुकेर हामी चाहिँ जान्छौँ, जाँदैन होइन।
जान्छ, हजुर,
केही अथवा सानोमा चाहिँ के अरे हामीलाई चाहिँ कसैको घरमा चाहिँ आँप चाहिँ फलिरहेछ, खान मन लाग्यो, चोर्न मन लाग्यो भने चाहिँ हामी चाहिँ यताबाट पनि दौड्छौँ, उताबाट पनि दौड्छौँ।
हुन्छ हुन्छ। अल्टरनेट एउटा गरिदिएको छ,
एउटा एउटा चाहिँ बाटो, सिधा बाटो त बन्द गरिदिएको छ उसले होइन, काँडा पनि लगाएको छ। हामीले के गर्छौँ, ढुङ्गाले आन्द्रा बाँधी खान्छौँ नि, हो वैकल्पिक रास्ता खोजिरहेको हुन्छ।
एउटा वैकल्पिक रास्ता त चाहिँ बाटो त निकाल्नै पर्यो।
क्यान्सरका सेलहरूले लामो समयसम्म मलाई चाहिँ उसलाई चाहिँ टर्चर गरिरहेको हुन्छ नि त, हामी त केमिकल दिएर त्यसलाई मार्न खोजिरहेको हुन्छ, रेडियोथेरापी दिएर भने त्यो रेडियोथेरापीको पनि रेसिस्टेन्ट हुन्छ, त्यसलाई चाहिँ मल्टिड्रग रेसिस्टेन्ट हुन्छ। त्यो भएको अवस्थामा के हुन्छ भने त्यो चाहिँ बिरामीको चाहिँ मृत्यु हुने सम्भावना बढ्छ। तर गजब कुरा के छ भने सबै प्रकारका क्यान्सरहरू एकचोटि जब क्यान्सर भयो भने, मैले भने ट्युमर र क्यान्सर फरक हुनु, जब मेटास्टासिस हुन्छ, जब बसाइ सर्छ त्यो ट्युमरका सेलहरू एक ठाउँबाट, त्यो सोलिड एकदमै चाहिँ के अरे डल्लो हुन्छ, गिर्खाहरूबाट फुटेर जब सेलहरू बाहिर जान्छ बल्ल त्यो क्यान्सर हो होइन।
हजुर,
त्यसलाई मेटास्टाटिक क्यान्सर भनेर भनिन्छ अथवा the invasive cancer भनेर भनिन्छ। त्यो क्यान्सर हो, पहिलाको ट्युमर हो होइन। ट्युमर र क्यान्सरका क्यारेक्टर एउटै एउटै हुन्, तर ट्युमरलाई सजिलै हटाउन सकिन्छ, क्यान्सरलाई अब गाह्रो हुन्छ। जब केमोथेरापी गरिसकेपछि अहिले संसारमा केही रोगहरू बाहेक, मैले भनिहालेँ रगतजन्य रोगहरू बाहेक, रगतजन्य क्यान्सरहरू बाहेक अरू क्यान्सरहरूको अहिलेसम्मका 40औँ वर्षका अनुसन्धानले उनीहरूको आयु 2 देखि 3 महिना, 2 देखि 4 महिना, 2 देखि 6 महिना बढाएको छ। तर चाहिँ सन्चै हुने भन्ने कुरा 100 जना चाहिँ क्यान्सर लागेको छ भने इम्युनोथेरापी गरेर एकजनालाई सन्चो हुन्छ।
ओके, भनेपछि त्यो
अब त्यसलाई सक्सेस मान्ने कि नमान्ने त्यहाँनिर, त्यो हुनाले यसको चाहिँ एक्ज्याक्टली औषधि छैन।
अब एकातर्फ त अब वैज्ञानिकहरू लागिराख्नु भएको छ कि अब अहोरात्र खट्नु भएको छ कि क्यान्सर निराकरणको लागि औषधिहरू, मेडिसिनहरू खोज तलास गर्दै हुन्छ।
हो हो एकदम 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 तपाईँलाई
अर्कोतर्फ त्योभन्दा अलिक दुई कदम अगाडि सरेर भाइरसहरू डेभलप भइराखेका छन्।
हो हो हो
जस्तै अहिलेको सन्दर्भमा पनि हामी अब देख्न सक्छौँ जुन चाइनाबाट डेभलप भएको कोरोना भाइरस छ।
एकदम एकदम कोरोना भाइरस हुन्छ।
अब यहाँ जुन हाम्रो जो एउटा जहाँ हामी पहल गर्छौँ, जहाँ एउटा जुन क्यान्सर जस्तो बिमारीलाई हामी कन्ट्रोल गर्ने कोसिस गर्छौँ, तर त्योभन्दा बढेर चाहिँ बिमारीहरू आउँछन्। यसमा पनि केही कारणहरू
तपाईँको के छ भन्नुहुन्छ भने कारण त छ। अब कारण के भने मान्छेको चाहिँ हाम्रो चाहिँ यो प्रकृतिको नियम हो। हेर्नुहोस्, तपाईँको हाम्रो शरीर पेटभित्र चाहिँ हाम्रो चाहिँ भाइरसहरू छ होइन, शरीर सबै भाइरस ब्याक्टेरिया, हामी के खान्छौँ कसरी पचाउने हरेक कुरा चाहिँ हाम्रो ब्याक्टेरियामा असर गर्छ। त्यो माइक्रोबायोम भन्छ कि हाम्रो शरीरै एक खालको चाहिँ भाइरस र ब्याक्टेरियाको कम्बिनेसन हो, तपाईँ अर्को भाषामा भन्नु भने होइन। अब त्यस्तै गरेर हामी जस्तै जीवजन्तु कति छन् संसारमा, थुप्रै छन् नि होइन। अनि त्यो जीवजन्तुसँग हाम्रो चाहिँ के अरे एकाकार हुन्छ, बस्छौँ उठ्छौँ बस्छौँ उठ गर्छौँ। त्यो हुनाले ती भाइरसहरू त्यो जीवजन्तुको चाहिँ के अरे शरीरको यो चाहिँ जैविक बनावट अथवा चाहिँ आनुवंशिक बनावट र हाम्रो आनुवंशिक बनावट चाहिँ फरक हुन्छ।
फरक।
त्यो जीवजन्तुको भाइरस हाम्रो चाहिँ शरीरभित्र छिरेर हाम्रो जैविक बनावट अथवा चाहिँ आनुवंशिक बनावटलाई चाहिँ के त्यसले चाहिँ के अरे गर्नु पर्यो, क्षति गराउनु खोज्यो भने हामीलाई रोग लाग्छ। कुरा त्यही हो, कोरोना भाइरस पनि त्यही हो।
तपाईँको भाइरस त छन् तर एक्सपोज हुन्छ कतिपय भाइरसको अवस्था हामीले चाहिँ क्लियर गर्छौँ होइन, पठाउने गर्छौँ, बाहिर पठाउँछौँ। तर अब क्यान्सरको केसमा मैले भाइरसको कुरा गर्नुपर्ने हुन्छ। एचआइभी एड्स हुन्छ, लङ टर्मसम्म एचआइभी एड्स भयो भने कतिपय हाम्रो चाहिँ एचआइभी एड्स हुन्छ, तपाईँको चाहिँ त्यो प्यापिलोमा भाइरस हुन्छ, हाम्रो चाहिँ के अरे पाठेघरको क्यान्सर लाग्छ, एचबिभी भन्छ हामीले चाहिँ यो पहेँलो रोग भन्छौँ, हामीले चाहिँ कमलपित्त भन्छौँ, यो पनि भाइरसकै कारणले हुन्छ।
भाइरसकै कारण।
हामीले चाहिँ के भन्छ हाम्रो शरीरले केही समयपछि त्यसलाई क्लियर गरेर बाहिर पठाउँछ।
अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
त्यो आज 4 फरवरी यानि कि विश्व क्यान्सर दिवस, तपाईँ यो आजको यो विश्व क्यान्सर दिवसको उपलक्ष्यमा आम जो क्यान्सर पेसेन्ट हुनुहुन्छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यहाँनिर यो चाहिँ विश्व क्यान्सर दिवस 4 फेब्रुअरीको नारा चाहिँ I am I will भन्ने छ होइन, म र मैले गर्नेछु भने मतलब हामी सबैले चाहिँ सबभन्दा ठुलो कुरा त अहिले
I will. हजुर, मैले एउटा कुरा यहाँ चाहिँ जोडिहालेँ, यो प्रत्येक वर्ष यो WHOले नयाँ नयाँ क्यान्सरका जो थिमहरू लिएर डेभलप गर्छ, यसमा के होला, what is the reason for त्यो?
यो त तपाईँको चाहिँ एकदम सिम्पल छ, यसमा त कुनै ठुलो कुरा भएन। क्यान्सर सम्बन्धी अझै पनि अल्पविकसित देशहरूमा एकदमै अवेरनेस कम छ, मान्छेहरूलाई त्यो अवेरनेस होस्, विभिन्न खालका कार्यक्रमहरू गरेर क्यान्सरप्रति रजिस्ट्री मेन चाहिँ रजिस्ट्री गराउने कुरा हो।
एउटा चाहिँ कसरी चाहिँ एउटा जनजनमा चाहिँ यसको सूचना फैलाउने, कसरी निराकरण गर्न सक्छ?
यसको चाहिँ के अरे फैलाउने म पनि गर्छु, मेरो चाहिँ शरीरको रक्षा म गर्छु होइन, म मेरो शरीरको रक्षा गर्छु भन्न खोजेको त्यही हो।
हजुर, मैले हजुर
अनि त्यस्तै गरेर मान्छेहरूमा जनचेतना जगाउने कुरा भयो, सबैलाई चेतना जगाएर क्यान्सर भनेको त्यस्तो ठुलो चाहिँ भयङ्कर रोग पनि होइन, समयमै हामीले चाहिँ यसलाई ख्याल गर्न सक्यो भने सन्चो गराउन सकिन्छ, यसलाई उपचार गर्न सकिन्छ भन्ने कुरा भयो। अर्को चाहिँ अहिले चाहिँ के अरे यहाँनिर जोड्नै पर्ने हुन्छ, अहिले क्यान्सरका रोगको उपचार पनि हेरिकन अलिक महँगो पर्छ तर सम्भव छ, सबै खालका क्यान्सरको सम्भव छ।
सम्भव
कसरी भन्नु होला नि, जस्तो हाम्रो चाहिँ उदाहरण लिन्छ एन्जेलिना जोलीको नाम लिन सक्नुहुन्छ, तपाईँको चाहिँ के अरे हाम्रो मनिषा कोइरालाको नाम लिन सक्नुहुन्छ, लगायतका थुप्रै मान्छेहरूले क्यान्सरको चाहिँ निराकरण गरेर बसेर सन्चो भएका पनि अवस्था छन् होइन।
बसिरहेको छ। अनि पहिला त्यो आजभन्दा पहिला के एउटा चाहिँ अफवाह टाइपको थियो भने क्यान्सर लागिसकेपछि 2 महिना 4 महिना 6 महिना त्यसले चाहिँ मर्छ नै भन्थ्यो, तर आज चाहिँ क्यान्सर लागेको 30औं वर्षसम्म पनि मान्छे बाँचेको छ।
मर्छ नै भन्ने थियो, मान्छे बाँचेका छन्, किन होला भन्दाखेरि एकदम सजिलो एन्सर छ। अहिले चाहिँ के भन्छ भने पर्सनलाइज मेडिसिन भन्छ, प्रिसिजन मेडिसिन भन्छ। तपाईँको शरीरमा कुन जिनको कारणले तपाईँलाई क्यान्सर भएको भनेर जिनोम एनालाइसिस गर्न पाइन्छ अहिले, तर अलिक खर्चिलो चाहिँ हुन्छ अनि दसौँ हजार, बिसौँ हजार, तिसौँ हजार चाहिँ के अरे तपाईँको चाहिँ त्यो एनालाइसिस गरेर जिनोम एनालाइसिस गर्नलाई तपाईँले डलर खर्च गर्नुपर्ने हुन्छ। अनि तपाईँको यो जिनको कारणले चाहिँ तपाईँको यो भएको हो, यसलाई क्यान्सर भएको भने पत्ता लगाइसकेपछि त्यो जिनलाई चाहिँ के अरे चाहिँ सटडाउन गर्ने, त्यो जिनलाई चाहिँ के अरे हटाउने होइन, त्यो जिनलाई चाहिँ म्यानिपुलेसन गर्ने, जेनेटिक एडिटिङ भन्छ, त्यसलाई एडिट गर्ने काम त हामी गर्छौँ, हामी चाहिँ के अरे साइन्टिस्ट रूपमा काम गरेर मान्छेले गरिरहेको हुन्छौँ। अनि त्यो भएको हुनाले त्यो पर्सनलाइज मेडिसिन यदि गर्न सक्यो र त्यही अनुसारको चाहिँ के अरे त्यो जिनलाई चाहिँ उ गर्ने, उपचार गर्ने प्रविधिबाट गऱ्यो भने प्रिसिजन मेडिसिन पनि भनिन्छ। व्यक्तिको कुन एउटै प्रकारको, मलाई चाहिँ प्रोस्टेट क्यान्सर भएको छ, अर्कोलाई पनि प्रोस्टेट क्यान्सर भएको छ, तर त्यो प्रोस्टेट क्यान्सर मलाई भएको प्रोस्टेट क्यान्सर र उसको मोलिकुलर चाहिँ जुन चाहिँ डायग्नोसिस हो त्यो फरक हुन्छ। त्यो हुनाले उसको के कारणले भएको, मेरो के कारणले भएको पत्ता लगाएर डिफ्रेन्ट हुन्छ।
त्यो सबैको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रिजन हुन सक्यो।
त्यो कारणले छुट्टा छुट्टै औषधिहरू दिन सक्यो भने क्यान्सरको चाहिँ उपचार हुन्छ।
हजुर,
तर त्यो चाहिँ अलिकति हामी जस्तो चाहिँ देशका मान्छेले अब त्यो अवस्थासम्मको कुरा गर्न सकिँदैन। त्यो भएको हुनाले हामीले क्यान्सर लाग्नुभन्दा, क्यान्सरलाई चाहिँ के अरे लाग्नुभन्दा अगाडि नै त्यो हाम्रो शरीरलाई बेला बेलामा जाँच गराउने होइन, कुनै ठाउँमा नयाँ गिर्खाहरू आएको छ भने गएर चेक गर्ने, स्तनहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ के अरे बढाइ हुन्छ अथवा चाहिँ के अरे डल्लोहरू आएको छ भने त्यसलाई चेक गराउने, अब कुनै ठाउँमा चाहिँ के अरे आफ्नो शरीरका कुनै बाहिरका तन्तुहरू बेला बेलामा चाहिँ के अरे चाहिँ फुटिरहेको छन्, त्यहाँबाट चाहिँ घाउ बनिरहेछ, लामो समयसम्म घाउ सन्चो हुन भने त्यसलाई हस्पिटलमा गएर सन्चो गराउनु, के अरे चेक गराउने, त्यस्तै गरेर चाहिँ सुझाव।
चेक गराउनु हस्पिटल, त्यो नै चाहिँ एउटा तपाईँको सुझाव छ चाहिँ क्यान्सर पेसेन्टहरू।
अनि शरीरमा कतै दुखिरहेको छ, एकदमै गाह्रो भइरहेको छ भने त्यसलाई चेक गराउने, बेला बेलामा चाहिँ टाउको चाहिँ के अरे गह्रौँ हुने, फेन्ट हुने हुन्छ भने चाहिँ कतै मलाई ब्रेनमा ट्युमर भएको छ कि भनेर चाहिँ त्यसलाई पनि बेला बेलामा चेक गराउने।
हजुर हजुर, चेक
यी कुराहरूले चाहिँ prevention is better than cure.
के हो?
अब हाम्रो क्षेत्रमा चाहिँ के छ भन्दाखेरि त्यस्तो कामहरू गरिरहेको छौँ। हाम्रो क्षेत्रमा, यस क्षेत्रमा चाहिँ परम्परागत तरिकाले हर्बल मेडिसिनहरू पनि युज गर्ने भएको हुनाले त्यो गरेर पनि उपचार गरेका चाहिँ कतिपय कुराहरू छन् अनि त्यो डेभलप हुँदै जान्छ।
हजुर, अब कार्यक्रमको अन्तमै छौँ हामी, अब समयको पाबन्दी छ, छोटो संवाद भयो, हामीले धेरै कुरा समेट्न सकेनौँ।
हजुर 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 धेरै कुरा छुट्या जस्तो लाग्यो मलाई चाहिँ।
हामी अर्को एउटा कार्यक्रममा यो विशेष चाहिँ तपाईँको धेरै नै धेरै छुट्या। यहाँ त हामीले एउटा जस्ट आज चाहिँ क्यान्सर डे भएकोले जस्ट एउटा चाहिँ औपचारिक रूपमा एउटा सानो सन्देश मात्रै भयो।
हजुर हजुर हजुर
अनि मैले चाहिँ यो बिचमा छोटो पिरियडमा सोध्न बिर्सेका र तपाईँले एउटा भन्नै चाहेका केही दुईवटा शब्द।
अब तपाईँको के भन्दाखेरि अहिले खासमा मैले चाहिँ अलिकति भन्नुपर्ने हुन्छ, अनुसन्धानको कुरा गर्नुपर्ने हुन्छ। म चाहिँ क्यान्सरमा अनुसन्धान गर्छु, विशेष गरेर नेपाल भारतमा पाइने जुन परम्परागत चाहिँ औषधिहरू छन्, हर्बल मेडिसिन भन्छौँ अथवा हाम्रो आयुर्वेदिक मेडिसिन भन्छौँ, त्यसलाई चाहिँ अहिलेको चाहिँ के अरे चाहिँ मोडर्न मेडिसिनमा त्यो पहिला प्रयोग हुने चाहिँ त्यो औषधिहरूलाई कसरी त्यसलाई चाहिँ उपयोगमा ल्याउन सकिन्छ, त्यसबाट काम गर्न सकिन्छ भनेर काम गरिरहेको छु। जस्तो हाम्रो चाहिँ जनरल तरिकाले पाउने चाहिँ तितेपाती ले चाहिँ तितेपातीको जुन आउने चाहिँ के अरे रसायन हो, त्यसबाट क्यान्सर सेलहरू मर्छ।
त्यसो ओके,
अनि टिमुरबाट चाहिँ अहिले मैले काम गरिरहेको छु। त्यसै गरेर हाम्रो गाउँतिर पाउने केमुना हुन्छ, त्यसबाट निस्किने तेल हामीले चाहिँ प्रायः जसो निचेर कान नाकमा राख्थ्यौँ, त्यो पनि चाहिँ क्यान्सरलाई चाहिँ उपचार गर्न, क्यान्सरका सेलहरू मार्न राम्रो रहेछ, त्यसमा अनुसन्धान भइरहेछ।
भनेपछि यो क्यान्सर ट्रिटमेन्टका दबाईहरू त हाम्रो वरिपरि यताउति हर जग्गै हुँदो रहेछन्, तर हामीले नचिनेको मात्रै हो।
भनेपछि यसरी छन् नचिनेर हामीले त्यसमा चाहिँ अनुसन्धान गरिरहेछौँ। अब त्यसलाई चाहिँ लामो प्रक्रिया हो।
हजुर
हामीले अनुसन्धान गरिसकेपछि पहिला चाहिँ सेलमा गर्छौँ होइन, कोशिकाहरूमा गर्छौँ, त्यसपछि गएर चाहिँ एनिमलहरूमा गर्छौँ, त्यसपछि मान्छेमा ट्रायल गर्छौँ। लामो प्रक्रिया हो। तर हाम्रो चाहिँ यो चाहिँ हिमालयन क्षेत्रका चाहिँ जडीबुटीहरूमा यो एन्टी क्यान्सर प्रपर्टी भएका थुप्रै चाहिँ के अरे प्राकृतिक चाहिँ स्रोत चाहिँ सम्पन्न यो रसायन सम्पन्न चाहिँ जडीबुटीहरू छन्। त्यसलाई चाहिँ के अरे कसरी यो हाम्रो जनमानसमा कसरी आर्थिक रूपमा कसरी सामाजिक रूपमा त्यसलाई ल्याउन सकिन्छ भनेर चाहिँ म लागेको छु। अब त्यही अनुसन्धान हामीले गरिरहेका छौँ। त्यही अन्तर्गत चाहिँ मैले चाहिँ त्यो पाउने चाहिँ कतिपय कुरामा चाहिँ त्यसको प्रपर्टी अधिकार भन्नाले यो सम्पत्तिमा अधिकार भनेर चाहिँ यहाँ चाहिँ प्याटेन्ट पनि हामीले दर्ता गरेका छौँ होइन। त्यसैमा अनुसन्धान भएको छ। अर्को चाहिँ मैले चाहिँ गर्ने भनेको कुन कुन चाहिँ हाम्रो अनुवांशिक चाहिँ तत्त्वहरूको कारणले चाहिँ क्यान्सर हुन्छ भनेर नयाँ नयाँ अनुवांशिक गुणहरू भएका तत्त्वहरू, प्रोटिनहरू, जिनहरू त्यो चाहिँ एक्सप्लोर गरेर त्यसको चाहिँ बायोलोजी के हो त, बेसिक कुरा बुझ्यो भने हामी चाहिँ के अरे अनुसन्धान गर्ने मान्छेले बेसिक कुरा हामीले गर्छौँ।
हजुर
अनि हामीले पत्ता लगाएका कुराहरू चाहिँ के हुन्छ भने भोलि आएर मेडिकल डक्टरहरूले चाहिँ बजारमा लगेर औषधि गर्ने उनीहरूले बनाएको भनेर चाहिँ गर्ने चलन हुन्छ। यो क्षेत्रमा थुप्रै लगानी पनि छ, थुप्रै मान्छेले काम गरिरहेका छन्। हेरौँ, अब अहिले चाहिँ यो जेनेटिक एडिटिङ टुल्सहरू आएको छ। हामीले तपाईँको जिन चाहिँ अनुवंशलाई चाहिँ हामीले बढाउन घटाउन सबै गर्न सक्छौँ है।
हजुर,
अहिले त्यो प्रविधि आएको छ। फ्युचरमा यो क्यान्सरको चाहिँ उपचार चाहिँ होला भन्ने चाहिँ एउटा आशा गर्न सकिन्छ, मान्छेहरूले ल्याइरहेका छन्।
अच्छा अच्छा। अब हाम्रो निमन्त्रणलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो र आफ्नो केही ज्ञान भए पनि सेयर गरिदिनु भयो, त्यसको लागि म हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। हजुर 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 हस्। म पनि एकदम खुसी लाग्यो तपाईँहरूकोमा आउँदाखेरि। तपाईँहरूको सुरु गर्नुभएको जुन चाहिँ नेसनल लाइभ टिभी जुन छ, यो यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरू जस्तो यङ मान्छेले यसरी काम सुरु गर्नुभएको छ, जसले हामी जस्ता मान्छेलाई आशा लागेको छ। कम्तीमा हामी नेपालीमा बोलेर हाम्रो चाहिँ के अरे नेपाली समुदाय, नेपाली भाषी समुदाय जुन भारतमा बस्छ अथवा नेपालमा शिक्षित गर्ने चाहिँ एउटा मौका दिनुभयो, त्यसमा नि मलाई धेरै खुसी लागेको छ। तपाईँहरूको प्रगति हुँदै जाओस्। अनि विश्व क्यान्सर दिवसको उपलक्ष्यमा सबैलाई आफ्नो स्वास्थ्यप्रति सचेत हुन र बेला बेलामा गएर चाहिँ चेक गराई आफू चाहिँ ठिकठाक रहन सबैलाई सुझाव दिन चाहन्छु। र सबै हाम्रो सबैलाई विश्व क्यान्सर दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। हजुर, धन्यवाद सर।
धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साउथ एसियन युनिभर्सिटीका प्रोफेसर, क्यान्सर विशेषज्ञ डाक्टर युवराज पोखरेल। उहाँसँग आज हामी 4 फरवरी विश्व क्यान्सर दिवसको उपलक्ष्यमा सानो संवाद गरिसकेका छौँ। क्यान्सर आफैमा एउटा जानलेवा बिमारी हो। यदि हामी अवहेलना गऱ्यौँ भने क्यान्सर मात्र होइन, सामान्य रुगा खोकीले पनि हाम्रो ज्यानलाई जोखिममा पार्न सक्छ। तसर्थ हामी हमेसा बिमारीदेखि हमेसा नै हामी सजग बन्ने गरौँ। हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ। वास्तवमा एकातर्फ साइन्टिस्टहरूले क्यान्सर कसरी निराकरण गर्न सकिन्छ भनेर आफ्ना धारणाहरू राखिराख्नु भएको छ र मेडिसिनको खोज तलास गरि नै राख्नु भएको छ। तर अर्कोतर्फ त्यो वैज्ञानिकको जुन मेडिसिनभन्दा दुई कदम अगाडि बढेर भाइरसहरू इन्फेक्ट भइराखेका छन्, जसको हामी अहिले परिणाम जुन कोरोना भाइरस चाइनादेखि फैलिएको पनि हामी देखिसकेका छौँ। र दर्शकवृन्द, हामी भन्छौँ prevention is better than cure भन्छौँ। हामी एउटा बिमारी लागेर इलाज गर्नुभन्दा बिमारी लाग्नै नदिनु अति उत्तम हो। यो भनाइलाई हामी हमेसा आत्मसात गरेर अगाडि बढाउँ। यतिन्जेल कार्यक्रम हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद।
म अर्को हप्ता फेरि फरक व्यक्तित्वसँग फरक प्रसङ्ग लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। त्यतिन्जेल बिदा दिनुहोस्। नमस्कार।